एजुकेसन डायरीका साथमा म केसु। सुरुमा अहिलेसम्मका समाचार हेडलाइन्स। मतदानको समय आउन 10 दिन मात्र बाँकी रहेका समय सर्लाही क्षेत्र नम्बर 4 मा वाम गठबन्धनका उम्मेद्वार शिवपूजन राईको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरिदिएको छ। तेह्रथुमको म्याङलुङमा नेपाली कंग्रेसले आयोजना गरेको सभामा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा कम्युनिस्टहरू मिलेर अधिनायकवाद ल्याउन खोजिरहेको दावी गर्नुभएको छ। र ICC world cricket league championship अन्तर्गत युएई विरुद्धको खेलका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा गरिएको छ। मुख्य समाचारका हेडलाइन्सपछि अब हेल्थ एन्ड एजुकेसन डायरी विस्तारमा। लमजुङको बेसी सहरमा रहेको एउटा क्याम्पस र तीनवटा स्कुल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फन्दामा परेका छन्। बेसी सहरमा रहेको मर्स्याङदी बहुमुखी क्याम्पस, बेसी सहरकै जनविकास माध्यमिक विद्यालय, मध्य नेपाल नगरपालिकाको सेती पसल स्थित मंगला मावि र मर्स्याङदी गाउँपालिकाको खुदी स्थित अमर माविलाई अख्तियारले निगरानीमा राखेको हो। क्याम्पस तथा विद्यालयमा अनियमितता भएको उजुरीका आधारमा अख्तियारको क्षेत्रीय कार्यालय पोखराका एसपी माधव श्रेष्ठ, इन्जिनियर शाखा अधिकृत, लेखा अधिकृत सहितको टोलीले क्याम्पस तथा स्कुलमा अनियमितता भए नभएको बारे अध्ययन अनुसन्धान थालेको छ। जिल्लाको सबैभन्दा ठूलो र पुरानो मर्स्याङदी क्याम्पसमा स्नातकोत्तरसम्म अध्ययन हुन्छ। तीनवटै स्कुलमा 12 कक्षासम्म पढाइ हुन्छ। टोलीले क्याम्पस तथा स्कुलका भौतिक संरचनाको अध्ययन गरी छानबिन थालेको छ। हिमाली जिल्ला मनाङका प्रारम्भिक कक्षाका विद्यार्थीको पढाइ स्तरमा विगतको तुलनामा सुधार आएको छ। गत शैक्षिक सत्रदेखि जिल्लामा प्रारम्भिक कक्षा पढाइ कार्यक्रम सञ्चालन भएसँगै विद्यार्थीको पढाइ स्तरमा सुधार भएको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। कार्यक्रम अन्तर्गत शिक्षक, विद्यार्थी, अभिभावक लगायतका सरोकारवाला केन्द्रित कार्यक्रम तथा गतिविधि गर्न थालिएपछि उनीहरूको पढाइमा सुधार आएको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। साना कक्षाका विद्यार्थीको पढाइ सुधार गर्न पढाइने भाषाको महत्त्वबारे समुदायलाई सचेत बनाउने, अभिभावक व्यवस्थापन समिति, शिक्षक अभिभावक संघको सहभागिता अभिवृद्धि गराइने जस्ता गतिविधि गरिएको शिक्षा कार्यालयका शाखा अधिकृत खुलानाथ गौतमले बताउनुभयो। उहाँका अनुसार जिल्लामा कक्षा 1 देखि 3 सम्ममा एकीकृत पाठ्य सामग्री विकास गर्ने, पढाइ लेखाइ बोध र गणितीय सिप केन्द्रित कार्यक्रम गर्दै आएको छ। नयाँ र आकर्षक पाठ्य सामग्री भएकाले विद्यार्थी खुसी हुँदै पढ्ने गरेको उहाँले बताउनुभयो। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। बंगलादेश सरकारले स्थानीय 21वटा मेडिकल कलेज सञ्चालनमा लगाएको प्रतिबन्धप्रति नआत्तिन नेपाल शैक्षिक परामर्श संघ इक्यानले विद्यार्थी तथा अभिभावकलाई आग्रह गरेको छ। राजधानीमा आज पत्रकार सम्मेलन गरी इक्यानले नेपाली विद्यार्थीमा बंगलादेशको मेडिकल पढ्न पाइने नपाइने हो कि भन्ने चिन्ता रहेको भन्दै नेपाली विद्यार्थीलाई भ्रममा नपर्न आग्रह गरेको हो। बंगलादेश सरकारले स्थानीय 21 मेडिकल कलेजलाई आवश्यक पूर्वाधार तथा मापदण्ड नपुगेको भन्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना नगर्न प्रतिबन्ध लगाएको थियो। नेपाल मेडिकल काउन्सिलले पनि बंगलादेश सरकारको सो निर्णयप्रति सहमति जनाइसकेको छ। बंगलादेश सरकारको सो निर्णयपछि काउन्सिलले थप 3वटा बंगलादेशी कलेजमा भर्ना नगर्न विद्यार्थीलाई आग्रह गरेको थियो। ललितपुर महानगरपालिकाले वडा नम्बर 3 का स्थानीयको स्वास्थ्य परीक्षणका लागि नमुना संकलन सुरु गरेको छ। सामाजिक सुरक्षा भत्ता अर्थात् रातो कार्ड भएकालाई 50% र स्थायी बासिन्दाका लागि 40% छुटमा रगत र ल्याब सम्बन्धी परीक्षणका लागि नमुना संकलन सुरु गरेको हो। आज र भोलि वडा स्वास्थ्य कार्यान्वयन समिति ठाडो ढुङ्गामा र बुधबार, बिहिबार र शुक्रबार पुलचोकमा शिविर मार्फत नमुना संकलन गरिने वडाध्यक्ष गोपाल महर्जनले बताउनुभयो। सम्झना ल्याबोरेटरी क्लिनिक र महानगरपालिका वडा नम्बर 3 बीचको सम्झौता अनुसार नमुना संकलन गरिएको वडाध्यक्ष महर्जनले जानकारी दिनुभयो। हवस् त यिनै प्रसङ्ग सहित हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई म के सुविधा हुन्छु। नमस्कार।